तपाईँ पनि, मैले त सोचेको पनि थिइनँ यस्तो भाडाको गुन्डाहरू लिएर सारा लिनुहुन्छ भनेदेखि। छे, के देखेर परेको मैले यस्तो? किन आमा मलाई कति दुःख दिनुहुन्छ अनि कति चाहिँ तपाईँले पैसाको धाक लगाएर यस्तो भाडाको टट्टोहरू किन्नुहुन्छ तपाईँले? किन आमा, मैले के गल्ती गरेँ तपाईँको? के बिगारेँ मैले?
होइन बुहारी नानी, तर मेरो खुसीले होइन। अब मान्छेहरूले यसो यसो गर्यो भने राम्रो काम बन्छ भनेर भन्यो, अनि त्यस कारणबाट अर्काको सुनेर मैले त्यसो गरेको हो बुहारी नानी, मेरो गल्ती भयो।
बुवा आमा, मलाई अब हजुरले मिठो मिठो कुरा गरेर मेरो मन पगाल्न नखोज्नुहोस् र मलाई धेरै दुःख नदिनु होला, बिन्ती गर्छु म तपाईँलाई। अब कहिले सुध्रिनुहुन्छ तपाईँ? तपाईँ सुध्रिनु त दिन कहिले आउँदैन आमा, कहिले नै आउँदैन, यो हुनै सक्दैन।
बुहारी त्यसो नभन न, रात 16 बजी आउँदैछ देवरले लिएर, घर व्यवहार त बिगार्नु भएन नि त, मिलेर बसौँला खाउँला। तिमी अब राम्रै बुहारी बन्नुपर्छ घरको।
आमा, अब म तपाईँको कुरामा विश्वास गर्दिनँ, एक रत्ती पनि विश्वास छैन मलाई। र राजको कुरा म ऊ आए पनि जान्न त्यो घरमा फर्केर, किनकि यत्रो दिनसम्म मलाई एक्लो पारेर गाउँ समाजले मलाई नाना थरी भनेर मलाई दुःख दिँदाखेरि साथ दिएन भनेदेखि, माया दिएन भनेदेखि मलाई किन चाहियो? जुन बेला मलाई उसको आवश्यकता र साथ थियो, मैले त्यो पुरा गर्न सकिनँ आमा। त्यसैले म मेरो आफ्नो बाबालाई छोडेर म कहिले पनि जाँदिनँ त्यो घरमा। मेरो जिन्दगी म एक्लै जिउँछु।
होइन, त्यसो नभन न बुहारी,